भाटभटेनीमा आगो त लगायो तिमीहरूले, अब हान्नु पऱ्यो नि त यहाँ हल्का। भाटभटेनीमा आगो त लगायो, तर त्यो चोर्नु चाहिँ किन चोर्नु चाहिँ? किन चोर्नु? चोर्नु जाँदाखेरि त्यो खुट्टा काटेन? सिसाले काटेको देख्यौँ त हामीले, बिला भयो त तिमीहरूको।
छोराछोरीहरूले होइन, आमा छोरीहरूले
अनि तिमीहरूको छोराछोरी रोएन चोरहरू?
आमाहरू होइन,
असली भ्रष्टाचारी त तिमीहरू हो। त्यो त प्राइभेट, उसको प्राइभेट माल हो। कति दुःखले बनाएको थियो होला त्यो भाटभटेनी। किन जलाउनु मिनबहादुरको? के खाइदिएको थियो तिमीहरूको? ल ठिक छ, जलायो तिमीहरू, अब कुनै पार्टीको कार्यकर्ता भएर केही दुश्मनी थियो, केही भएर होला, थियो होला केही पर्सनल होइन, जलायो ठिक छ, जलाएर चोर्नु पनि जानु चोरहरू, चोर्ने भएर अन्तिममा हेर त
परिवार होइन, सुविधाको लागि सबै थोक काटेको थियो।
तिमीहरूको परिवार के भइरहेको होला अहिले, कति टेन्सनमा होला। टेन्सन त छँदैछ, त्यही माथि बदनाम पनि भयो तिमीहरू, चोर भएर चिनिन्छ तिमीहरूलाई। जति पनि त्यो पार्टीको कार्यकर्ताहरू, जेनजीले त होइन, सबैलाई थाहा भइसक्यो त तिमीहरू त पार्टीको कार्यकर्ता हो। पार्टीको बदनाम भयो, तिमीहरूको घर परिवारको बदनाम भयो। भाटभटेनी पनि जलायो जलायो, त्यो सामान पनि चोर्नु गएको तिमीहरू। आमामामामामा, त्यत्रो आगो बलिरहेछ, आगो बलिरहेछ, पुरै आगो बलेको बेला पनि भित्र चोर्नु गएको तिमीहरू, सामान निकाल्नु गयो। बेइज्जतीहरू, बेइज्जत भयो तिमी आफूलाई आफूलाई हानि भयो लोभले गर्दाखेरि। थु रन्डीको भ्यानहरू।